हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र धेरै भाइ बहिनीहरूले चाहिँ क्लास 12 को एक्जाम नजिकै छ, आइसक्यो दाइ, प्लिज यसको बारेमा भिडियो बनाइदिनुहोस् न, मोटिभेसन दिनुहोस् न, के टिप्स दिनुहोस् न भनेर मलाई चाहिँ डिएम गर्नुभएको थियो। त्यही भएर म आज एनइबी क्लास 12 एक्जाम जुन चाहिँ श्रावण 31 गते सुरु हुन लागेको छ, धेरै समय छैन, अब 2 हप्ता मात्रै छ र यो 2 हप्तामा पनि तपाईँहरूले चाहिँ राम्रो मेहनत गर्नुभयो भने राम्रो ग्रेड हासिल गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ आजको भिडियो तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनेछ, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ तपाईँहरूलाई चाहिँ कसरी ए प्लस ल्याउन सकिन्छ, कसरी राम्रो ग्रेड ल्याउन सकिन्छ त्यो भन्न गइरहेको छु। So stay tune. Class 12 को साइन्सको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ गाह्रो लाग्ने सब्जेक्ट कुन हो त्योमा फोकस गर्नुपर्छ र त्योमा चाहिँ स्पेन्ड मोर आवर्स होइन, at least give one extra more के। जस्तो कि तपाईँहरूलाई फिजिक्स गाह्रो लाग्न सक्छ, अरू सब्जेक्ट्सहरूभन्दा फिजिक्सलाई एक्स्ट्रा 1 our दिनुहोस्। र तपाईँहरूलाई चाहिँ अब के हुनसक्छ, म्याथ पनि गाह्रो लाग्न सक्छ, सो एक्स्ट्रा 1 our चाहिँ म्याथ बढी प्र्याक्टिस गर्नुहोस्। र बायो ग्रुपको लागि जसले एक्स्ट्रा म्याथ चुज गर्नुभएको छ पास भए पुग्छ है त, पास भए पुग्छ। यदि इन्जिनियरिङमा जाने हो भने एटलिस्ट अब तपाईँहरूलाई चाहिँ त्यही अनुसार सी प्लस ल्याउनु पर्यो। So C plus grade at least ल्याउनु पर्छ इन्जिनियरिङको जानको लागि। यता बायो ग्रुप को लागि चाहिँ खासै चाहिँदैन, एक्स्ट्रा म्याथ कम्पलसरी छैन। सो एक्स्ट्रा म्याथमा चाहिँ तपाईँहरूले एटलिस्ट सी ल्याए पुग्छ। भनेपछि त्यही अनुसार तपाईँहरू चाहिँ अब प्लान के छ त्यही अनुसार अगाडि बढ्नुहोस्। यदि लिनुभएको छैन भने ढुक्क भइहाल्यो। र तपाईँहरूले चाहिँ बायोलोजी, केमिस्ट्री र फिजिक्स मेडिकलमा यदि अगाडि बढ्न चाहनुहुन्छ भने यो तिनवटा सब्जेक्ट्समा चाहिँ एटलिस्ट सी प्लस ल्याउनुपर्छ। त्यही भएर त्यही अनुसार अगाडि बढ्नु पर्यो। र अरू सब्जेक्ट्सहरूमा चाहिँ एटलिस्ट सी ल्याउनै पर्छ है त, एटलिस्ट सी ल्याउनै पर्छ र जिपिए 2.4 ल्याउनै पर्छ है। साइन्स स्टुडेन्ट्सहरूले जिपिए 2.4 ल्याउनै पर्छ क्राइटेरिया मिट गर्नको लागि। तर मलाई थाहा छ तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ, तपाईँहरूले राम्रो गर्नुहुन्छ। सो यसरी नै तपाईँहरू अगाडि बढ्नुहोस्। र अब म्यानेजमेन्ट ग्रुपको कुरा गरौँ। म्यानेजमेन्ट ग्रुपको लागि चाहिँ अकाउन्ट र इकोनोमिक्स अथवा कम्प्युटर साइन्स चाहिँ अलिकति गाह्रो हुनसक्छ, गाह्रो लाग्न सक्छ। त्यही भएर अलिकति बढी टाइम स्पेन्ड गर्नुहोस्, स्पेसली अकाउन्टिङमा। अकाउन्टिङ अलिकति गाह्रो लाग्न सक्छ, बढी प्र्याक्टिस गर्नुहोस् र अरू सब्जेक्ट्सहरू पनि तपाईँहरू इक्वली इम्पोर्टेन्ट र प्रायोरिटी दिनुहोस्। यो होइन कि तपाईँहरूले अकाउन्टिङलाई मात्रै धेरै टाइम दिने, अरू अरू सब्जेक्ट नपढ्ने, यो होइन। सबै सब्जेक्ट्सहरू इक्वली डिभाइड गर्ने, तर एक्स्ट्रा समय चाहिँ केलाई दिने, जुन चाहिँ गाह्रो लाग्छ तपाईँहरूलाई त्यसलाई टाइम दिने। र अब टिप्सको कुरा गरौँ, स्ट्रेट टिप्समै जाउँ। 5 tips to get great grade होइन, तपाईँलाई ग्रेड राम्रो चाहिन्छ। अब grade doesn't matter in life success के, अब सक्सेसको लागि ग्रेड डजन्ट म्याटर। मैले चाहिँ यो भाइ बहिनीहरूलाई धेरै भन्छु, what matters is entrance होइन, इन्ट्रान्स एक्जामहरू म्याटर गर्छ। र मैले चाहिँ यहाँ तल नोट सुरुमा नोट पढिहालौँ। Grade doesn't matter in life success, but getting good grades boost confidence and bring happiness in life. अब इलिजिबिलिटी क्राइटेरिया मिट त गर्नु परिहाल्यो इन्ट्रान्स दिनको लागि। त्यसको साथसाथै चाहिँ तपाईँहरूलाई चाहिँ अब ग्रेडको इम्पोर्टेन्स भनेको पछि गएर तपाईँहरूलाई चाहिँ कन्फिडेन्स र ह्याप्पिनेस र कुनै कुनै ठाउँमा त अब ग्रेड्स पनि हेर्छ जागिरको लागि, जब्सको लागि, त्यसको लागि पनि चाहिन्छ होइन, विदेश जानु पऱ्यो भने त्यसको लागि पनि चाहिन्छ। सो ग्रेड्स पनि इम्पोर्टेन्ट छ, तर ओभरअल लाइफ सक्सेसको लागि ग्रेड्सले मात्रै डिटर्माइन चाहिँ गर्दैन है भाइ बहिनीहरू। तर अब एक्जाम नजिकै छ, तपाईँहरू यत्रो वर्ष के को लागि दुःख गर्नुभयो, के को लागि पर्सिभियर गर्नुभयो, यो एक्जामको लागि। त्यही भएर यो एक्जाम त राम्रो गर्नु पऱ्यो। सो यो 2 हप्ता बाँकी छ, त्यही भएर के गर्ने, नम्बर 1 टिप्स भनेको रिभिजन। अब रिभिजन गर्ने। अब तपाईँहरू नयाँ कुरा पढेर केही काम नै छैन, इम्पोर्टेन्ट कुराहरू चाहिँ पढ्नुहोस्। तपाईँहरूले इम्पोर्टेन्ट कुराहरू जुन चाहिँ स्योर सर्ट हुन्छ नि एक्जाममा, यो सोध्छ सोध्छ, पास क्वेसनमा धेरैचोटि सोधेको छ, त्यो तपाईँहरूले पढेको छैन भने अहिले पढ्नुहोस् है, अहिले पढ्नुहोस्। इम्पोर्टेन्ट तपाईँहरूले टपिक्सहरू अहिले पढ्नुहोस्, इम्पोर्टेन्ट क्वेसन्सहरू अहिले पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। र अब गर्ने भनेको के हो, रिभिजन गर्ने हो। अब मेमोरी, सर्ट टर्म मेमोरी बढाउने हो तपाईँहरूले, सर्ट टर्म। अब लङ टर्म मेमोरी त तपाईँहरूले एक वर्षमा के गर्नुभयो त्यो चाहिँ लङ टर्म मेमोरी हो। अब सर्ट टर्म, अब एक्जामको लागि मात्रै पढ्ने हो। अब के छ, कन्सेप्ट जति लिनुभयो लिनुभयो, अब के हो, घोक्ने हो। सिधै मैले फ्याक्ट कुरा भनेको हो। अब एक्जाम राम्रो गर्ने हो नि त, त्यही भएर एक्जामको लागि के गर्ने, रिभिजन गर्ने, सबै सब्जेक्ट्सहरूको रिभिजन गर्ने। र नेक्स्ट इम्पोर्टेन्ट टिप्स भनेको के हो, past questions, old is gold.
अब के छ, एबाउट 80% होइन, 80% त पास क्वेसन नै सोध्ने हो। 80% पास क्वेसन सोध्यो भने 80 भनेको त ग्रेड ए, सिधै ग्रेड ए आइहाल्यो नि होइन। तपाईँहरूले पास क्वेसन्स मात्रै गऱ्यो भने पनि ग्रेड ए आउँछ के, राम्रोसँग पास क्वेसन्स गऱ्यो भने पनि ग्रेड ए आउन सक्छ। सो ओल्ड is gold हेर्ने। अब ओल्ड is gold कसरी हेर्ने, सर्ट टाइम्समा कसरी पढ्ने भन्दाखेरि तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू पहिला गर्ने, इम्पोर्टेन्ट क्वेसन्सहरूलाई मास्टर गर्ने, त्यसपछि लेस इम्पोर्टेन्टमा जाने, त्यसपछि गुड टु नोमा जाने, त्यसरी चाहिँ ओल्ड is gold पढ्नुहोस्। र मैले भने नि इम्पोर्टेन्ट टपिक्सहरू चाहिँ छुटाउँदै नछुटाउनुहोस् होइन, छुट्यायो भने तपाईँहरूलाई चाहिँ एकदम हुन्छ नि अब ब्लन्डर नै हो। तपाईँहरूले इम्पोर्टेन्ट टपिक्स, इम्पोर्टेन्ट क्वेसन चाहिँ छुटाउनु भएन, त्यो ओल्ड is gold हेरेर थाहा पाइन्छ। र दिनको कति घन्टा पढ्ने त? अब दिनमा 24 घन्टा हुन्छ, 7 घन्टा त सुत्नुहुन्छ, त्यसै गरी 17 घन्टा बाँकी हुन्छ, यताउता गरेर 3-4 घन्टा जान्छ, 14 घन्टा बाँकी हुन्छ। र तपाईँहरू अब कति घन्टा पढ्ने त? त्यसपछि अलिअलि यताउता एक्स्ट्रा कामहरू गर्नुपर्छ भनेपछि 10 घन्टा मिनिमम, 10 घन्टा पढ्ने। अब 2 हप्ता बाँकी छ, 10 घन्टा पढ्ने, this is minimum, 10 घन्टा पढ्नै पर्छ। तपाईँहरू ग्रेड्स ए प्लस ल्याउन चाहनुहुन्छ भने तपाईँहरू एभरेजबाट टपर अथवा एभरेजबाट तपाईँहरू चाहिँ एकदम राम्रो ग्रेड ल्याउन चाहनुहुन्छ भने 10 घन्टा पढ्नु पर्यो। अबको 2 हप्ता तपाईँहरूले 10 घन्टा पढ्ने। त्यो कसरी पढ्न सकिन्छ? विथ फुल मोटिभेसन, मोटिभेसनल स्पिचहरू सुन्ने, मोटिभेसनल भिडियोहरू हेर्ने र तपाईँहरू चाहिँ आफ्नो साथीहरूसँग त्यति कुरा नगर्ने अब, अथवा तपाईँहरूको रिलेसनसिपमा हुनुहुन्छ कुरा नगर्ने, अब छोड्नुहोस्। अब बोयफ्रेन्ड गर्लफ्रेन्ड छोड्नुहोस्, अब सोसल मिडिया छोड्नुहोस्, बोयकट गर्नुहोस् र अब बुक्सलाई साथी बनाउनुहोस्। दिनको 10 घन्टा पढ्नुहोस्। किन 10 घन्टा पढ्न जरुरत छ यो 2 हप्ता? किनभने एक्जाम हो। यत्रो एक वर्ष तपाईँहरूले के गर्नुभयो म्याटर गर्दैन, टाइम वेस्ट गर्नुभयो। अबको 2 हप्ता 10 घन्टा पढ्ने मिनिमम, 12 घन्टा पढे पनि हुन्छ। र अर्को इम्पोर्टेन्ट टिप्स भनेको क्विट सोसल मिडिया। सोसल मिडियामा तपाईँहरू चलाउनु भयो भने टाइम वेस्ट हुन्छ। युट्युब हेर्न थाल्नुभयो, मेरै भिडियो हेर्न थाल्नुभयो भने मेरै भिडियो 100वटा छ, तपाईँलाई त टाइम वेस्ट हुन्छ, चाहिँदै पनि चाहिँदैन मेरो भिडियो हेर्नको लागि। के चाहिन्छ तपाईँहरूलाई? मोटिभेसन चाहिन्छ। सो 5 मिनटको मोटिभेसन सुन्नुहोस्, त्यसपछि पढ्न थाल्नुहोस्। फेसबुक, इन्स्टाग्राम, ट्विटर काम छैन, काम छैन तपाईँहरूको लागि। र अर्को भनेको टिकटक। टिकटक अहिले टिकटक बनाएर काम छैन है त तपाईँहरूलाई, टिकटक बनाएर काम छैन। टिकटकले तपाईँहरूको एक्जाममा ए प्लस ल्याउनेवाला छैन। र सोसल मिडिया बोयकट गर्ने हो, सोसल मिडिया क्विट गर्ने हो। त्यसको लागि तपाईँहरूले चाहिँ अहिलेदेखि सुरु गर्नुहोस्। र यो सेक्रिफाइसले तपाईँहरूलाई धेरै ठुलो, धेरै ठुलो हुन्छ नि अब सक्सेस नै दिन्छ भनौँ न। एक्जाममा गुड ग्रेड ल्याउनु भनेको, एक्जाममा राम्रो ग्रेड ल्याउनु भनेको सक्सेस हो। त्यसपछि बनाउनुहोस् न बरु, एक्जाम सकेपछि बनाउनुहोस् न टिकटक होइन। एक्जाम सकिसकेपछि इन्स्टाग्राम चलाउनुहोस्, फेसबुक चलाउनुहोस्, रिल्याक्स लिनुहोस्, तर फेरि back to work, back to study, त्यो चाहिँ चाहिन्छ तपाईँहरूलाई। ब्रेक त एक्जाम पछि ब्रेक पाइहाल्छ नि, एक हप्ताको ब्रेक लिनुहोस्, त्यति बेला आराम गर्नुहोस्, त्यति बेला जे मन लाग्ने त्यही गर्नुहोस्, घुम्न जानुहोस्। तर अहिले चाहिँ तपाईँहरू सेक्रिफाइसेस गर्नुहोस्। र अर्को इम्पोर्टेन्ट टिप्स भनेको ग्रेड ल्याउनको लागि तपाईँहरू चाहिँ सोध्नुहुन्छ होइन, अब के गर्ने, के गर्ने, के कसरी पढ्ने, यो पढ्ने भनेर, तर हेल्थको लागि तपाईँहरूले नेग्लेक्ट गर्नुहुन्छ। र हेल्थ र स्लिप पनि इम्पोर्टेन्ट हो राम्रो ग्रेड ल्याउनको लागि। धेरैले भन्दैन, तर हेल्थ is important. बिरामी हुनुभयो, टाउको दुख्यो भने कसरी याद गर्ने, कसरी एक्जाम दिन जाने? तपाईँको टेन्सन भयो भने कसरी एक्जाम दिन जाने, कसरी एक्जाममा राम्रो मार्क्स ल्याउने थाहा छ नि तपाईँहरूलाई। नर्भस भयो भने के गर्ने, के प्रब्लम आयो भने के गर्ने तपाईँहरूले? एक्जाम राम्रो हुँदैन, एक्जाम स्योर बिग्रिन्छ। सो हेल्थ is important. राम्रो खाना खाने, पानी हुन्छ नि at least 3 liter of water drink गर्ने, र sleep is important, at least 7 घन्टा सुत्ने। अब के छ, एक्जाम छ भनेर के छ, 3 घन्टा सुत्छ, 3 घन्टा सुतेर हुन्छ? हुँदैन। 7 घन्टा सुत्ने, 7 घन्टा सुत्ने टाइम छ 24 घन्टामा 7 घन्टा सुत्ने। तपाईँहरू के छ, टाइम वेस्ट गर्नुहुन्छ कि सोसल मिडियामै 5-6 घन्टा टाइम वेस्ट गरेपछि कहाँबाट तपाईँलाई सुत्नको लागि टाइम हुन्छ त? सुत्नु अगाडि social media, mobile phone silent, पढ्नु बसिरहनु भएको छ भने फोन साइलेन्ट, फोन साइलेन्ट, मतलब नगर्नुहोस्। र स्लिप is important. र लास्टमा चाहिँ नम्बर 5 टिप्स, एक्जाम डे। अब यत्रो मेहनत गर्नुहोस्, लास्टमा चाहिँ एक्जाम तपाईँहरूको एक्जाम डेमा तपाईँहरूले चाहिँ बिगारेर आउनुभयो भने के मतलब भयो? एक्जाम डेमा ब्लन्डरहरू गऱ्यो भने के मतलब भयो? भएन नि त यत्रो मेहनतको। त्यही भएर डुज एन्ड डन्स छ, मैले त्यसको बारेमा पनि भिडियो बनाइसकेँ। How to present answer होइन, how to present answer in board exam, मैले त्यसको भिडियो पनि बनाइसकेँ, त्यो पनि चेक गर्नुहोस् तपाईँहरू। र डुज एन्ड डन्स त्योमा मैले भनेको छु, जस्तो के गर्ने, टाइममा पुग्ने, के गर्ने, राम्रोसँग तपाईँहरू लेख्ने, ह्यान्डराइटिङ राम्रो हुनु पर्यो। त्यसपछि के हो अर्को भनेको सबै क्वेसन्सहरू एटेम्प गर्नु पर्यो, टाइम सिद्धाउनु पर्यो, टाइम लिमिट हुन्छ, त्यही भएर टाइममा सिद्धाउने, सबै क्वेसन्सहरू एटेम्प गर्ने। र अर्को भनेको डायग्राम्स बनाउनु छ भने बनाउने, ग्राफ्सहरू बनाउनु छ भने बनाउने, फ्लो चार्ट बनाउनु छ भने बनाउने, यसरी क्लिन गरेर तपाईँहरूले चाहिँ एन्सर सिट प्रेजेन्ट गर्ने र क्वेसन्सहरू राम्रोसँग पढ्ने, यो चाहिँ डुजमा पर्छ। र डन्समा के छ? डन्समा तपाईँहरू फोहोर गर्ने होइन, एन्सर सिटलाई फोहोर गर्ने होइन, कोर्ने होइन, जे पायो त्यही कोर्ने होइन, पेनले कोर्ने होइन, पेन्सिलले अन्डरलाइन गर्ने। तपाईँहरूले चाहिँ मिस्टेक भयो भने एक धर्काले मात्रै कोर्ने। अब तपाईँहरूले चाहिँ धेरै फोहोर गऱ्यो भने के छ, चेक गर्ने एक्जामिनरले पनि तपाईँहरूको चाहिँ के छ, फोहोर छ भनेर तपाईँले राम्रो लेखेको पनि काटिदिन्छ। सो त्यसरी चाहिँ गर्ने होइन। र टाइम एउटै क्वेसनको लागि धेरै टाइम दिने होइन। एउटै क्वेसन्सको लागि तपाईँहरूले चाहिँ आधी घन्टै दियो भने त अरू क्वेसन्स कसरी गर्ने? एउटै क्वेसन्सको लागि तपाईँले सर्ट क्वेसन्सको लागि 10-15 मिनट दियो भने अरू क्वेसन्स कसरी गर्ने? एउटै क्वेसन्सलाई तपाईँहरूले 3-4 पेज लेख्नुभयो भने के मतलब भयो? होइन, त्यो नगर्ने, एउटै क्वेसन्सलाई धेरै टाइम नदिने। र अर्को भनेको तपाईँहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ सटिक एन्सर लेख्नुपर्छ के। सटिक एन्सर लेख्यो भने मात्रै मार्क्स पाइन्छ। सो त्यसको लागि तपाईँहरूले चाहिँ ओल्ड is gold हेर्ने, त्यस नोट्सहरू हेर्ने, तपाईँहरूको टिचरको नोट्सहरू हेर्ने र त्यसरी नै तपाईँहरूले एन्सर प्रेजेन्ट गर्ने। र तपाईँहरूले चाहिँ यो डुज एन्ड डन्स भनेको एकदम इम्पोर्टेन्ट छ, त्यही भएर मेरो भिडियो पनि चेक गर्नुहोस्, मैले पहिल्यै बनाइसकेँ how to present a answer in board exam, त्यो भिडियो प्लिज चेक गरिदिनु होला। र अब एक्जाममा चिट गर्ने कि नगर्ने भनेर सोध्नुहुन्छ होइन। अब एक्जाममा चिट नगर्ने, अभियसली नगर्ने है, चिट नगर्ने। अब के छ के थाहा, अब लुज छ त्यो छ भन्ने छुट्टै कुरा हो, तर एक्जाममा मोस्टली चिट चाहिँ नगर्नुहोस्, त्यो नै भन्न चाहन्छु। रुल्स एन्ड रेगुलेसनमा तपाईँहरू चाहिँ स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसनमा बस्नुहोस्। अब अर्को कुरा भनेको के हो भन्दाखेरि यो सबै एक्जाम भयो, एक्जाम पछि तपाईँहरू ब्रेक लिनुहोस्, एक हप्ताको ब्रेक लिनुहोस्। त्यसपछि तपाईँहरू इन्ट्रान्स एक्जामिनेसन, तपाईँहरू मेडिकलको इन्ट्रान्स एक्जामिनेसन हुन्छ, इन्जिनियरिङको इन्ट्रान्स एक्जामिनेसन हुन्छ, त्यसको लागि प्रिपेयर गर्नलाई त्यसपछि फुल्ली प्लान बनाउनुहोस्। अब तपाईँहरू म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने करियर अब के गर्ने त, एक्जाम त सक्यो, अब करियरको बारेमा सोच्नुहोस्, के गर्ने, नेपालमै बस्ने कि बाहिर जाने कि, सबै स्टुडेन्ट्सहरूको लागि एक्जाम पछि एक हप्ता चाहिँ चिल गर्नुहोस्, त्यसपछि चाहिँ करियरको बारेमा सोच्नु पर्छ, करियरको बारेमा हामीले सोच्नुपर्छ। र यो एक्जाम मात्रै इम्पोर्टेन्ट होइन, हाम्रो ओभरअल करियर इम्पोर्टेन्ट हो। र मैले यो भने तपाईँहरूको लागि क्लास 12को बोर्ड एक्जामको लागि मैले धेरै कुराहरू भने। र thank you very much for watching till the last. यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अहिले सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। प्लिज मेरो हार्डवर्कलाई प्लिज एप्रिसिएट गरेर लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र अब धेरै युट्युब चलाउने होइन, अब धेरै सोसल मिडिया चलाउने होइन, प्लिज अब बुक्स, पास्ट क्वेसन्स, मेहनत, हार्डवर्क र एक्जाममा राम्रो गर्नुहोस्। बेस्ट विसेस, एकदम do your best. म एक्जाम राम्रो गर्छु भनेर चाहिँ एभ्री डे त्यो भन्ने र एक्जाम अगाडि पनि त्यो भनेर जाने र राम्रो गर्नुहोस्। Thank you very much. Stay safe, take care, thank you.